र लोचन फुलको थुङ्गाजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गरेर आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु, अनुमति चाहन्छु। भएन केही आम्दानी तिमीलाई सम्झेर, भएन केही आम्दानी तिमीलाई सम्झेर, र सुक्दैन यो सिरानी तिमीलाई सम्झेर, र सुक्दैन यो सिरानी तिमीलाई सम्झेर। म रसिक अडिए तिम्रो सम्मोहनमा, म रसिक अडिए तिम्रो सम्मोहनमा, देखिनौ रोयो मुगलानी तिमीलाई सम्झेर, देखिनौ रोयो मुगलानी तिमीलाई सम्झेर, र सुक्दैन यो सिरानी तिमीलाई सम्झेर। लोभिन्छु लोभिन्छु लालायित हुन्छु तस्बिर छुन्छु, लोभिन्छु लालायित हुन्छु तस्बिर छुन्छु, मेरो चढेछ जवानी तिमीलाई सम्झेर, मेरो चढेछ जवानी तिमीलाई सम्झेर, देखिनौ रोयो मुगलानी तिमीलाई सम्झेर। निहित सुगन्ध सौन्दर्य र कोमलता, निहित सुगन्ध सौन्दर्य र कोमलता, नहुने भो चिना जानी तिमीलाई सम्झेर, नहुने भो चिना जानी तिमीलाई सम्झेर, मेरो चढेछ जवानी तिमीलाई सम्झेर। सोच्छु म प्रेम हुनेछ लगाव हुनेछ, सोच्छु म प्रेम हुनेछ लगाव हुनेछ, झर्नेछु म राजधानी तिमीलाई सम्झेर, झर्नेछु म राजधानी तिमीलाई सम्झेर, नहुने भो चिन जानी तिमीलाई सम्झेर, नहुने भो चिन जानी तिमीलाई सम्झेर, झर्नेछु म राजधानी तिमीलाई सम्झेर। लोचन फुलको थुङ्गाजीलाई मिठो गजलको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हरिप्रसाद रिमाल सरले सवाई प्यारो माटो भनेर कविता सम्प्रेषण गर्नुभएको छ। उहाँको कविता वाचन गर्नतर्फ लाग्दैछु म। फलफुल अन्न साग बास घाँस दिने, फलफुल अन्न साग बास घाँस दिने, खानालाई मिठा मिठा खाद्य सजाइदिने, खानालाई मिठा मिठा खाद्य सजाइदिने, माता पिता जस्तै ठुलो पाटो प्यारो ठानौ, माटो प्यारो ठानौ, माता पिता जस्तै ठुलो माटो प्यारो ठानौ, धरती बिना बाँच्न गाह्रो हुन्छ भन्ने जानौ, धरती बिना बाँच्न गाह्रो हुन्छ भन्ने जानौ। माटोलाई माया गर्ने अनमोल हुन्छ, माटोलाई माया गर्ने अनमोल हुन्छ, घृणा गरे माटोलाई अधम कहिन्छ, घृणा गरे माटोलाई अधम कहिन्छ। जन्म दिने आमा नै हुन् माटो दिन्छ अन्न, जन्म दिने आमा नै हुन् माटो दिन्छ अन्न, यो माटोको प्रेम गरे हुन्छ मानव धन्य, यो माटोको मानव माया गरे प्रेम गरे हुन्छ मानव धन्य। धरतीलाई पसिना र पानी दिन सके, धरतीलाई पसिना र पानी दिन सके, बिरुवा र अन्न बिउ लगाउन सके, बिरुवा र अन्न बिउ लगाउन सके, बनिदिन्छ हाम्रो माटो नन्दन झैँ राम्रो, बनिदिन्छ हाम्रो माटो नन्दन झैँ राम्रो, प्राणी सबै बाँच्न सक्ने जन्मभूमि हाम्रो, प्राणी सबै बाँच्न सक्ने जन्मभूमि हाम्रो। सबै मिली जोगाउन लागौँ हाम्रो धरती, सबै मिली जोगाउन लागौँ हाम्रो धरती, पाखा रेखा नदेखिउन्, पाखा रेखा नदेखिउन् भूमि नहोस् पर्ती, पाखा रेखा नदेखिउन् भूमि नहोस् पर्ती, पैसा धेरै कमाउने लालसाले आज, पैसा धेरै कमाउने लालसाले आज, युवा वर्ग विदेशीय आफैलाई लाज, युवा वर्ग विदेशीय आफैलाई लाज। जताततै बाँझा खेत आँखा अघि देख्दा, जताततै बाँझा खेत आँखा अघि देख्दा, नेपालीको रुन्छ मन भूमिलाई हेप्दा, नेपालीको रुन्छ मन भूमिलाई हेप्दा। गरौँ माया अझै पनि बिग्रिएको छैन, गरौँ माया अझै पनि बिग्रिएको छैन, फर्क सबै आऊ घर यतै गरौँ चैन, फर्क सबै आऊ घर यतै गरौँ चैन। गाई पालौँ बाख्रा पालौँ खनौँ खेतबारी, गाई पालौँ बाख्रा पालौँ खनौँ खेतबारी, आलु रोपौँ धान मकै हरियो होस् टारी। हाँसी खुसी प्रेम गरौँ प्यारो माटो ठानी, हाँसी खुसी प्रेम गरौँ प्यारो माटो ठानी, देश प्रेमी भावनाले बन्ला राम्रो बानी, देश प्रेमी भावनाले बन्ला राम्रो बानी। हरिप्रसाद रिमाल झापाका हाम्रा स्रष्टालाई एकदमै समय सान्दर्भिक कविताको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
पुष्प चयडा छेत्रीजी मुक्तक सम्प्रेषण गर्नुभएको छ। म उहाँको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। डाँडा काँटा या खोला तर म केही भन्दैन, डाँडा काँटा या खोला तर म केही भन्दैन, तिम्रो मर्जीले जे जे गर्छौ गर म केही भन्दैन, तिम्रो मर्जीले जे जे गर्छौ भन म केही भन्दैन। हिजो आज किन धेरै आनाकानी गर्छौ तिमी, हिजो आज किन धेरै आनाकानी गर्छौ तिमी, नजिक आऊ या टाढा सर म केही भन्दैन, नजिक आऊ या टाढा सर म केही भन्दैन। पुष्प चयडा धनगढी 12 कैलालीका हाम्रा स्रष्टा हुनुहुन्थ्यो। उहाँको मुक्तक फेरि एकपटक म दोहोऱ्याउन चाहन्छु। डाँडा काँटा या खोला तर म केही भन्दैन, डाँडा काँटा या खोला तर म केही भन्दैन, तिम्रो मर्जीले जे जे गर्छौ गर म केही भन्दैन। हिजो आज किन धेरै आनाकानी गर्छौ तिमी, नजिक आऊ या टाढा सर म केही भन्दैन, नजिक आऊ या टाढा सर म केही भन्दैन। पुष्प चयडा जी धनगढी 12 कैलालीका हाम्रा स्रष्टालाई मिठो मुक्तकको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। शारदा कार्की म्याडमले खोटाङ मेरो घर भनेर शार्दुल विक्रीडित छन्दमा कविता सम्प्रेषण गर्नुभएको छ। म उहाँको कवितालाई लयबद्ध रूपमा वाचन गर्ने कोसिस गर्नेछु, नबिर्सिनु होला, मेरो कोसिस हो, म कोसिस गर्दैछु शार्दुल विक्रीडित छन्दलाई लयबद्ध गर्ने। हाम्रो शारदा कार्की म्याडमले खोटाङ मेरै घर शीर्षकमा सम्प्रेषण गर्नुभएको कवितालाई लयबद्ध रूपमा वाचन गर्न खोज्दैछु। सानो यो रमणीय गाउँ छ त्यहीँ हुर्की बढेको थिएँ, मेरो जन्मथलो आघात ममता यो वर्ष सम्झिलिएँ। हेर्दा सुन्दर यो अनेक थरका बाली बगैँचा छ र, बस्ने लायकको रुवाइरहने खोटाङ मेरै घर, बस्ने लायकको रुचाइरहने खोटाङ मेरै घर। पाखा भिर गएर घाँस दिन हो काटेर नै ल्याउने, पोल्टामा भटमास एक पसरी बोकेर खाजा हुने। गाई हेर्न भनेर दिनदिन जसो चिप्रिङ खोल्सी पर, हेर्दै लायक जन्मभूमि म बसौँ खोटाङ मेरै घर। हेर्दै हेर्दा हेर्दै लायक जन्मभूमि म बसौँ खोटाङ मेरै घर। झर्ने ती झरना र उच्च भिरमा पाखा पखेरा भरी, फुल्ने लाली गुराँसै वनभरि त्यो श्याम गङ्गा पारी परी। अर्को खेत मुनि नजिक जरुवा पानी थियो के पिर, घैला जोर भरेर ल्याउनु सदा खोटाङ मेरै घर। घैला जोर भरेर ल्याउनु सदा खोटाङ मेरै घर। बग्ने सलसल त्यो सुसाइरहने ठुलो गराको कुलो, हाम्रो गाउँ समीपमा पनि जुके पानी चलेको ठुलो। गर्थ्यौँ घाँस दाउरा दिन दिनै बोकेर ल्यायौँ तर, पढ्ने याम नभई यसै दिन गए खोटाङ मेरो घर। पढ्ने याम नभई यसै दिन गए खोटाङ मेरै घर। जोडी बाँधिदिने हतार कति हो बाबा र आमा न हो, जोडी बाँधिदिने हतार कति हो बाबा र आमा न हो। झन्नै 14 कि 15 को भए नभई अन्माउने कामको, झन्नै 14 कि 15 को भए नभई अन्माउने काम भो। छोडेको घर हो र जन्म धरो जाँदै गरेको छु र, छोडेको घर हो र जन्म घर हो जाँदै गरेको छु र। सम्झिँदैछु सिवाय के अब, सम्झिँदैछु सिवाय के गरौँ बस्दैछु आफ्नै घर। सम्झिँदैछु सिवाय के अब गरौँ बस्दैछु आफ्नै घर। 2076 साल फाल्गुन 15 गते यानि कि हिजो सिर्जना गर्नुभएको यस मिठो कविता खोटाङ मेरो घर शीर्षक राख्नुभएको मिठो कविताको लागि शारदा कार्की म्याडमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र लयबद्ध रूपमा वाचन गरेँ। कस्तो लागेको नि कृपया कमेन्टमा जनाइदिनु होला। श्रीराम अधिकारीजी गजल सम्प्रेषण गर्नुहुन्छ, म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु।
किन यो मन कसैको दिलमा बस्छ डराएर, किन यो मन कसैको दिलमा बस्छ डराएर, जसरी शीतपातको बीचमा बस्छ डराएर, जसरी शीतपातको बीचमा बस्छ डराएर। राम्राहरूले किन राम्रो स्थान पाउँदैनन् यहाँ, राम्राहरूले किन राम्रो स्थान पाउँदैनन् यहाँ, लाली गुराँस अप्ठ्यारो भिरमा बस्छ डराएर, लाली गुराँस अप्ठ्यारो भिरमा बस्छ डराएर, जसरी शीतपातको बीचमा बस्छ डराएर। मरेपछि त्यो स्वर्गमा सुनकै घर मिले पनि, मरेपछि त्यो स्वर्गमा सुनकै घर मिले पनि, बाँचुन्जेल यो जिन्दगी ऋणमा बस्छ डराएर, बाँचुन्जेल यो जिन्दगी ऋणमा बस्छ डराएर, लाली गुराँस अप्ठ्यारो भिरमा बस्छ डराएर। कोमलताले सबैलाई जितेकै छ संसारमा, कोमलताले सबैलाई जितेकै छ संसारमा, ढुङ्गा पनि तलाउको पिँधमा बस्छ डराएर, ढुङ्गा पनि तलाउको पिँधमा बस्छ डराएर, बाँचुन्जेल यो जिन्दगी ऋणमा बस्छ डराएर। श्रीराम अधिकारीजीलाई मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्नुहुने स्रष्टा धेरै पछि आउनु भएको छ।
अभागी छोरो म नाम राख्न चाहन्छु।
नमस्कार नेपाली साहित्य संसारमा म रामचन्द्र भुल अछाम साफेबगर नगरपालिका 10 घुघुरकोट घर भई हाल मुम्बई महाराष्ट्रमा बस्छु भनेर भन्नुहुन्छ र मुक्तक सम्प्रेषण गर्नुभएको छ। म रामचन्द्र भुल नाम राख्नुहुने हाम्रा स्रष्टाको, सरी रामचन्द्र भुल नाम हुने हाम्रा स्रष्टाको र अभागी छोरो म नाम राख्नुहुने हाम्रा स्रष्टाको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। धक्का मारेर काखैमा ढाले नि हुन्छ, धक्का मारेर काखैमा ढाले नि हुन्छ, जति छन् न्यास्रोपन पखाले नि हुन्छ, जति छन् न्यास्रोपन पखाले नि हुन्छ। काला बादलले जुन तारा छोपिसके लौ, काला बादलले जुन तारा छोपिसके लौ, प्रियतम सुस्तरी अब अङ्गाले नि हुन्छ, प्रियतम सुस्तरी लौ अब अङ्गाले नि हुन्छ। धक्का मारेर काखैमा ढाले पनि हुन्छ, जति छन् न्यास्रोपन पखाले नि हुन्छ। काला बादलले जुन तारा छोपिसके लौ, काला बादलले जुन तारा छोपिसके लौ, प्रियतम सुस्तरी अब अङ्गाले नि हुन्छ। शुभरात्रि शुभ सपनी भनेर लेख्नुहुन्छ। रामचन्द्र भुल जीलाई मिठो मुक्तकको लागि प्रियसीलाई समर्पण गर्नुभएको मिठो मुक्तकको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कोपिलाजीले भावना भनेर सम्प्रेषण गर्नुभएको छ। म उहाँको भावना वाचन गर्नतर्फ लाग्दैछु। उसले भन्यो अब हामी बीचमा जे थियो सबै सक्यो, उसले भन्यो अब हामी बीचमा जे थियो सबै सक्यो, अनि मैले भने त्यो कुरा त हाम्रो सपना थियो, अनि मैले भने त्यो कुरा त हाम्रो सपना थियो। फेरि उसले भन्यो सपना तोड्ने अधिकार तिमीलाई मात्र छैन, सपना तोड्ने अधिकार तिमीलाई मात्र छैन, म पनि तोड्न सक्छु। म चुपचाप हेरिरहेँ। कोपिला रिजाल भक्तपुरका हाम्रा स्रष्टालाई मिठो भावनाको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी मेरो कमेन्ट बक्समा मलाई गीता अधिकारीजीले गजल सम्प्रेषण गरिदिनु भएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। लट्ठ बनाउने नसालु नयनको गाजल बना आज, लट्ठ बनाउने नसालु नयनको गाजल बना आज, बेमौसमी ऋतुमा पानी बर्साउने बादल बना आज, बेमौसमी ऋतुमा पानी बर्साउने बादल बना आज, लुटाउनु छ तिमीलाई उन्मात वैस जवानी सारा। अरे वाह, लुटाउनु छ तिमीलाई उन्मात वैस जवानी सारा, लाजलाई सधैँ ढाक्ने तिमी मेरो आँचल बना आज, लाजलाई सधैँ ढाक्ने तिमी मेरो आँचल बना आज, बेमौसमी ऋतुमा पानी बर्साउने बादल बना आज। अरे गजल त अलिक खत्रै आयो। तिमीलाई सधैँ माया गर्नेछु म आफैलाई बिर्सिएर, तिमीलाई सधैँ माया गर्नेछु म आफैलाई बिर्सिएर, म जस्तै तिमी पनि मेरो प्यारमा पागल बना आज, म जस्तै तिमी पनि मेरो प्यारमा पागल बना आज, लाजलाई सधैँ ढाक्ने तिमी मेरो आँचल बना आज। चढाएर फुलपाती शिर झुकाई माग्छु तिमीलाई, चढाएर फुलपाती शिर झुकाई माग्छु तिमीलाई, मन्दिरमा आस्थाले चढाउने भाकल बना आज, मन्दिरमा आस्थाले चढाउने भाकल बना आज, म जस्तै तिमी पनि मेरो प्यारमा पागल बना आज। यी यी नयनमा प्रेमिल मन मिसाएर धेरै थोरै प्यारा, यी नयनमा प्रेमिल मन मिसाएर धेरै थोरै प्यारा, म हान्छु तिमीलाई नजरको बाण घायल बना आज, म हान्छु तिमीलाई नजरको बाण घायल बना आज, मन्दिरमा चढाउने मन्दिरमा आस्थाले चढाउने भाकल बना आज। गीता अधिकारीजी मात्रै लेख्नुहुन्छ तल, आफ्नो ठेगाना पुरा लेख्नु भएको छैन, हङकङ निवासी हुनुहुन्छ। मलाई थाहा भएसम्म गीता अधिकारीजीलाई मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नरेन्द्र विष्टजीले गजल सम्प्रेषण गर्नुभएको छ। म नरेन्द्र विष्टजीको गजल वाचन गर्नतर्फ लाग्दैछु। पापी नजर भन या प्यार भन कसम माग्छ, कसम माग्छ। पापी नजर भन या प्यार भन कसम माग्छ। ओ सुन्दर यो दिल तिमीसँग घरजम माग्छ, ओ सुन्दरी यो दिल तिमीसँग घरजम माग्छ। हिलो कहाँ हुन्छ कमल कहाँ फुल्छ याद राख्नु, हिलो कहाँ हुन्छ कमल कहाँ फुल्छ याद राख्नु। कुरूप भएकोले नै सौन्दर्य अनुपम लाग्छ, कुरूप भएकोले नै सौन्दर्य अनुपम लाग्छ। ओ सुन्दरी यो दिल तिमीसँग घरजम माग्छ। यो जिन्दगीले जिन्दगीको प्रश्न नै गलत दियो, यो जिन्दगीले जिन्दगीको प्रश्न नै गलत दियो। उही जिन्दगी हरेक मोडमा उत्तर उत्तम माग्छ, उही जिन्दगी हरेक मोडमा उत्तर उत्तम माग्छ। कुरूप भएकोले नै सौन्दर्य अनुपम माग्छ। अचम्मको छ र यार हाम्रो प्रेम कहानी पनि, अचम्मको छ र यार हाम्रो प्रेम कहानी पनि। फोन प्रिया उठाइदिउन् माफी टेलिकम माग्छ, फोन प्रिया उठाउँदिन माफी टेलिकम माग्छ। उही जिन्दगी हरेक मोडमा उत्तर उत्तम माग्छ। ज्ञान बढाउनु पर्ने तिमी जस्तोलाई चिन्नु पर्ने भो, ज्ञान बढाउनु पर्ने तिमी जस्तोलाई चिन्नु पर्ने भो। ओ महोदय मेरो सिकाइले तिम्रो अहम माग्छ, ओ महोदय मेरो सिकाइले तिम्रो अहम माग्छ। फोन प्रिया उठाउँदिन माफी टेलिकम माग्छ। नरेन्द्र भनेर लेख्नुहुन्छ। नरेन्द्र विष्टजीलाई मिठो गजलको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दुर्गा वनवासी शिवाकोटीजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। माया गर्यौ अभिनय ठान्दो रहेछ मान्छे, माया गर्यौ अभिनय ठान्दो रहेछ मान्छे, क्षमा गर्यौ उल्टै कायर मान्दो रहेछ मान्छे, क्षमा गर्यौ उल्टै कायर मान्दो रहेछ मान्छे। कोही चढे उन्नतिको शिखर परिश्रमले, कोही चढे उन्नतिको शिखर परिश्रमले, खुट्टा उसकै तलबाट तान्दो रहेछ मान्छे, क्षमा गर्यौ उल्टै कायर मान्दो रहेछ मान्छे। अपराध आजभोलि डुबेकालाई बचाउनु, अपराध आजभोलि डुबेकालाई बचाउनु, पछिबाट उसैलाई पो हान्दो रहेछ मान्छे, पछिबाट उसैलाई पो हान्दो रहेछ मान्छे, खुट्टा उसकै तलबाट तान्दो रहेछ मान्छे। ठुलो गल्ती भावनामा बहनु नै हिजो आज, ठुलो गल्ती भावनामा बहनु नै हिजो आज, चोट दिन अझै उसलाई छान्दो रहेछ मान्छे, चोट दिन अझै उसलाई छान्दो रहेछ मान्छे, पछिबाटै उसलाई पो हान्दो रहेछ मान्छे। लडाएर गर्लाम गुर्लुम विश्वासका महलहरू, लडाएर गर्लाम गुर्लुम विश्वासका महलहरू, घात गर्न राम्रैसित जान्दो रहेछ मान्छे, घात गर्न राम्रैसित जान्दो रहेछ मान्छे, चोट दिन अझै उसलाई छान्दो रहेछ मान्छे। बस भनेर लेख्नुहुन्छ दुर्गा वनवासी शिवकोटीजीलाई मिठो गजलको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विमला चन्दजीले गजल सम्प्रेषण गरिदिनु भएको छ। गजलकार हुनुहुन्छ सुधा शाह, नेपालगञ्जका हाम्रा स्रष्टा। सर्वप्रथम विमला चन्दजीलाई दर्शन नमस्कार र हार्दिक आभार व्यक्त गर्न चाहन्छु सुधा शाहजीको गजल सम्प्रेषण गरिदिनु भएकोमा। गन्तव्यमा नपुग्दै कुटाएर लगिस दैव, गन्तव्यमा नपुग्दै कुटाएर लगिस दैव, दुई चार छोरा भतिज जुटाएर लगिस दैव, दुई चार छोरा भतिज जुटाएर लगिस दैव। उनका पनि सपना थिए होलान् कति कति, उनका पनि सपना थिए होलान् कति कति, फुल्न फल्न नपाउँदै चुडाएर लगिस दैव, फुल्न फल्न नपाउँदै चुडाएर लगिस दैव, दुई चार छोरा भतिज जुटाएर लगिस दैव। हुनुपर्छ पश्चाताप जलेको नि दन्दन, हुनुपर्छ पश्चातापमा जलेको नि दन्दन, बाबा भन्ने नाता उनका छुटाएर लगिस दैव, बाबा भन्ने नाता उनका छुटाएर लगिस दैव, फुल्न फल्न नपाउँदै चुडाएर लगिस दैव।
दुख्यो होला घाउ कति छटपटिनी कति, दुख्यो होला घाउ कति छटपटिनी कति, ऐयासम्म पनि भन्न नदी उठाएर लगिस दैव, ऐयासम्म पनि भन्न नदी उठाएर लगिस दैव, बाबा भन्ने नाता उनका छुटाएर लगिस दैव। बाँकी अरू के नै छ र मेरो जिन्दगीमा अब, बाँकी के नै छ र अब, बाँकी अरू के नै छ र मेरो जिन्दगीमा अब, सौभाग्यको चुरा पोते फुटाएर लगिस दैव, सौभाग्यको चुरा पोते फुटाएर लगिस दैव, ऐयासम्म भन्न नदी उठाएर लगिस दैव। हार्दिक आभार व्यक्त गर्न चाहन्छु सुधा शाहजीलाई मिठो गजलको लागि र विमला चन्दजीलाई गजल सम्प्रेषण गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
ममता बराल सुवेदीजी।
आज मेरो विशेष दिन हो, त्यसैले यो विशेष कविता भनेर भन्नुभएको छ। विशेष दिन मैले थाहा पाइसकेँ, रमेश सरले लेखिसक्नुभयो, त्यसैले यहाँलाई पुनः वैवाहिक वर्षगाँठको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको जोडी सधैँ उन्नतितर्फ लागोस्, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। निरोगी रहनुहोला, सधैँ हाँसी खुसी रहनुहोला, जस्तो अवस्थामा भए पनि मुस्कुराउन नछोड्नुहोला भन्ने शुभकामना दिन चाहन्छु र यहाँको विशेष शब्दहरू मैले वाचन गर्ने अनुमति चाहन्छु। 24 वर्षदेखि निरन्तर साथ सहयोग माया प्रेम, 24 वर्षदेखि निरन्तर साथ सहयोग माया प्रेम, हाँसो खुसी सुख दुःख बाँड्दै सार्दै अघि बढिरहेको हाम्रो जीवनको यात्रा अविरल अघि बढिरहोस्। 24औं वर्षगाँठको मङ्गलमय शुभकामना मेरो हजुरलाई भनेर कविता सम्प्रेषण गर्नुभएको छ। म ममता बराल सुवेदीजीको वैवाहिक वर्षगाँठको उपलक्ष्यमा सिर्जना गर्नुभएको कविता वाचन गर्नतर्फ लाग्दैछु। दुबो माला लगाउँदै गला सजाएको 24 वर्ष भइसकेछ हामी एक भएको। दुबो माला लगाउँदै गला सजाएको 24 वर्ष भइसकेछ हामी एक भएको। कहिले काहीँ रिसाइन्छ रिसमा पनि माया, कहिले काहीँ रिसाइन्छ रिसमा पनि माया, छल कपट छैन केही पवित्र छ छाया, छल कपट छैन केही पवित्र छ छाया। कसको छोरा कसको छोरी मन मिलाएर, कसको छोरा कसको छोरी मन मिलाएर, दिलै भित्र मन लाग्छ राखौँ लुकाएर, दिलै भित्र मन लाग्छ राखौँ लुकाएर, एक पल पनि मन मान्दैन छुट्टिएर बस्न, एक पल पनि मन मान्दैन छुट्टिएर बस्न, पराई पाइरहँ सधैँ उसको हृदयमा बस्न, पाइरहँ सधैँ उसको हृदयमा बस्न। जेलाए नि राम्रो लाग्छ हेर्ने सुन्दर आँखा, जेलाए नि राम्रो लाग्छ हेर्ने सुन्दर आँखा, इसारा नै काफी हुन्छ बुझ्नलाई भाषा, इसारा नै काफी हुन्छ बुझ्नलाई भाषा। मिठो चोखो खानेकुरा पाए याद आउँछ, मिठो चोखो खानेकुरा पाए याद आउँछ, उसले खाँदा आफ्नो पेट अगाएर आउँछ, उसले खाँदा आफ्नो पेट अगाएर आउँछ। घाउ चोट लाग्दा उसलाई आफूलाई दुख्छ, घाउ चोट लाग्दा उसलाई आफूलाई दुख्छ, कस्तो मिठो सम्बन्ध यो जहाँ प्रेम फुल्छ, कस्तो मिठो सम्बन्ध यो जहाँ प्रेम फुल्छ। नसाभित्र रगतसँगै उसकै माया बग्छ, नसाभित्र रगतसँगै उसकै माया बग्छ, न्यानो उसको स्पर्शले मन आनन्दमा डुब्छ, न्यानो उसको स्पर्शले मन आनन्दमा डुब्छ। प्रेमको बीज झाँगिएर दुईटा फुल फुले, प्रेमको बीज झाँगिएर दुईटा फुल फुले, तिनै फुलको सम्भार गर्दै आनन्दमा भुले। जन्म दिने माता पिता एकै कोखका भाइ, जन्म दिने माता पिता एकै कोखका भाइ, तर पनि हृदयमा बस्छ उही आई, तर पनि हृदयमा बस्छ उही आई। यसै गरी मौलाइरहोस् झाँगिरहोस् माया, यसै गरी मौलाइरहोस् झाँगिरहोस् माया, नपरोसै कुदृष्टि ग्रह गोचरको छाया, नपरोसै कुदृष्टि ग्रह गोचरको छाया। उकाली र ओह्रालीमा समाई समाई हात, उकाली र ओह्रालीमा समाई समाई हात, जुनी जुनी पाइरहँ यस्तै मिठो साथ, जुनी जुनी पाइरहँ यस्तै मिठो साथ। हार्दिक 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 मङ्गलमय शुभकामना, हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु यो प्रेमिल जोडीलाई, ममता बराल सुवेदीजीको जोडीलाई आज परेको 24औं वैवाहिक वर्षगाँठको उपलक्ष्यमा पुनः हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र मिठो कविता आफ्ना प्रियतमलाई सम्झेर रच्नुभएको मिठो कविताको लागि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु ममता बराल सुवेदीजीलाई।
त्यसै गरी मलाई गजल
प्राप्त भएको छ रमेश चन्द्र घिमिरेजी, रमेश चन्द्र घिमिरेजीको गजल प्राप्त भएको छ। म गजल वाचन गर्नतर्फ लाग्दैछु।
कहिले गोरो आउँछ त कहिले कालो आउँछ, कहिले गोरो आउँछ त कहिले कालो आउँछ, आउँछ सबैको एक न एक दिन पालो आउँछ, आउँछ सबैको एक न एक दिन पालो आउँछ। सङ्घर्ष मात्रै ठानेर हरेस खानुहुन्न जिन्दगीमा, सङ्घर्ष मात्रै ठानेर हरेस खानुहुन्न जिन्दगीमा। घुमी फेरि उकालो आउँछ अनि ओह्रालो आउँछ, घुमी फेरि उकालो आउँछ अनि ओह्रालो आउँछ, आउँछ सबैको एक न एक दिन पालो आउँछ। बाढीले घर लग्यो अन्न लग्यो सबथोक लग्यो, बाढीले घर लग्यो अन्न लग्यो सबथोक लग्यो। अब हेलिकप्टर चढेर रासन र टालो आउँछ, अब हेलिकप्टर चढेर रासन र टालो आउँछ। घुमी फेरि उकालो आउँछ अनि ओह्रालो आउँछ। इमान्दार मन्त्रीज्यूलाई पनि गाह्रै छ भने छबो, इमान्दार मन्त्रीज्यूलाई पनि गाह्रै छ भो। जागिर माग्दै भान्जा आउँछन् सालो आउँछ, जागिर माग्दै भान्जा आउँछन् सालो आउँछ। अब हेलिकप्टर चढेर रासन आउँछ टालो आउँछ। भन्सारमा सुन समातिएपछि, भन्सारमा सुन समातिएपछि पिउन मक्ख छ उता, भन्सारमा सुन समातिएपछि पिउन मक्ख छ उता। मेरो भागमा पनि सके बोरा नत्र डालो आउँछ, मेरो भागमा पनि सके बोरा नत्र डालो आउँछ। जागिर माग्दै भान्जा आउँछन् सालो आउँछ। भोर्लेटार लमजुङका हाम्रा स्रष्टा रमेश चन्द्र घिमिरेजीलाई मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र कार्यक्रम सेयरको अपेक्षा पनि गर्न चाहन्छु।
कोपिलाजीले
पुनः मेरो भाव भनेर सिर्जना सम्प्रेषण गर्नुभएको छ। म उहाँको सिर्जना वाचन गर्नतर्फ लाग्दैछु। कविता लेख्ने मेरो कुनै रहर छैन, कविता लेख्ने मेरो कुनै रहर छैन, म त यसो कलम मात्र चलाउँदैछु, तिमीले जे बुझ मलाई म केही भन्दिन। कविता लेख्ने मेरो कुनै रहर छैन, म त यसो कलम मात्र चलाउँदैछु, तिमीले जे बुझ मलाई म केही भन्दिन। म त हल्का तिम्रो मन मात्र जलाउँदैछु, म त हल्का तिम्रो मन मात्र जलाउँदैछु, कविता लेख्ने मेरो कुनै रहर छैन, म त यसो कलम मात्रै चलाउँदैछु। कपिला रिजाल भक्तपुर भनेर सम्प्रेषण गर्नुहुन्छ आफ्नो ठेगाना। कोपिला रिजालजीलाई मिठो भावनाको लागि म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। प्रकाश पाण्डेजीले शीर्षक निर्झरी, निर्झरी शीर्षक र छन्द मालिकामा कविता सम्प्रेषण गर्नुभएको छ। म उहाँको कविता वाचन गर्नतर्फ लाग्दैछु। फुल राम्रो फुल्दछन्, फुल राम्रो फुल्दछन्, हेर शोभा भर्दछन्, पात काँडा छोपिए पुष्प ढाँचा देखिए, पात काँडा छोपिए पुष्प ढाँचा देखिए, चल्छ बास्ना मस्तको, चल्छ बास्ना मस्तको, खाना मौरी व्यस्त भो, आज मेरो मन्जरी लेख भन्छौ निर्झरी, आज मेरो मन्जरी लेख भन्छौ निर्झरी। छन्द नौलो मालिका रस भर्ने काव्यमा, छन्द नौलो मालिका रस भर्ने काव्यमा, नृत्य नाना गर्दछन् निर्झरी झैँ झर्दछन्, नृत्य नाना गर्दछन् निर्झरी झैँ गर्दछन्, छैन मैलो मन्जरी झर्छ झर्ना झैँ गरी, बग्छ खोला सुन्दरी मेट्छ तिर्खा निर्झरी, बग्छ खोला सुन्दरी मेट्छ तिर्खा निर्झरी। प्राण प्यारो मन्जरी लेख्न थाले सुस्तरी, प्राण प्यारो मन्जरी लेख्न थाले सुस्तरी, मान्छु मेरो भाग्य हो आज पाएँ ठाउँ यो, मान्छु मेरो भाग्य हो आज पाएँ ठाउँ यो, गर्छु सेवा मन्जरी सिक्न थाले निर्झरी। पाउ राखे द्वारमा, पाउ राखे द्वारमा शब्द पूजा शारदा, पाउ राखे द्वारमा शब्द पूजा शारदा। प्रकाश पाण्डे क्यालिफोर्निया भनेर लेख्नुहुन्छ। प्रकाश पाण्डेजीलाई मिठो कविताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रचण्ड सापकोटाजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ। म उहाँको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। यो दौड धुपबाट टाढा भागी आँखा चिम्लिन्छु, यो दौड धुपबाट टाढा भागी आँखा चिम्लिन्छु, अर्को जुनी तिमीलाई मागी आँखा चिम्लिन्छु, अर्को जुनी तिमीलाई मागी आँखा चिम्लिन्छु, तिम्रो सिउँदोमा अर्काको सिन्दुर पर्न भन्दा पहिले, तिम्रो सिउँदोमा अर्काको सिन्दुर पर्न भन्दा पहिले मैले सदाका लागि आँखा चिम्लिदिन्छु, मैले सदाका लागि आँखा चिम्लिदिन्छु, यो दौडधुपबाट टाढा भागी आँखा चिम्लिदिन्छु, अर्को जुनीमा तिमीलाई मागी आँखा चिम्लिदिन्छु, तिम्रो सिउँदोमा अर्काको सिन्दुर पर्न भन्दा पहिले मैले सदा सदाका लागि आँखा चिम्लिन्छु भनेर प्रचण्ड सापकोटाजीले मुक्तक सम्प्रेषण गर्नुभयो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु प्रचण्ड सापकोटाजीलाई मिठो मुक्तकको लागि।
बालकृष्ण।
गौतमजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ। म उहाँको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। कोही भन्दा कम छैनन् आजका नारीहरू, कोही भन्दा कम छैनन् आजका नारीहरू, यो आवाज उठाउनुपर्छ बुलन्द पारी बरु, यो आवाज उठाउनुपर्छ बुलन्द पारी बरु। उदाहरण पनि प्रशस्तै देखेका छौँ हामीले, उदाहरण पनि प्रशस्तै देखेका छौँ हामीले। सँगसँगै अगाडि बढौँ हुँदैन परसारीहरू, सँगसँगै अगाडि बढौँ हुँदैन परसारी अरू, सँगै अगाडि बढौँ हुँदैन परसारी अरू। कोही भन्दा कम छैनन् आजका नारीहरू, यो आवाज उठाउनु पर्छ बुलन्द पारी बरु। उदाहरण पनि प्रशस्तै देखेका छौँ हामीले, सँगसँगै अगाडि बढौँ हुँदैन परसारीहरू भनेर मिठो मुक्तक सम्प्रेषण गर्नुभयो। बालकृष्ण गौतमजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रचण्ड सापकोटाजी लेख्नुहुन्छ, नउम्कन सकियो नसकियो भाग्न कालबाट, नउम्कन सकियो नसकियो भाग्न कालबाट, चाहेर पनि उम्कन नसकिने रहेछ यो हालबाट, चाहेर पनि उम्कन नसकिने रहेछ यो हालबाट। अन्त्यमा मुगलानबाट हेर्दा हेर्दा देश हेर्दा यस्तो लाग्यो, अन्त्यमा मुगलानबाट देश हेर्दा यस्तो लाग्यो, जिन्दगी चिहाउँदैछु आज मृत्युको पर्खालबाट, जिन्दगी चिहाउँदैछु आज मृत्युको पर्खालबाट। नउम्कन सकियो नसकियो भाग्न कालबाट, चाहेर पनि उम्कन नसकिने रहेछ यो हालबाट। अन्त्यमा मुगलानबाट हेर्दा देश हेर्दा यस्तो लाग्यो, जिन्दगी चिहाउँदैछु आज मृत्युको पर्खालबाट भनेर मुक्तक सम्प्रेषण गर्नुभयो। प्रचण्ड सापकोटाजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सम्प्रेषण गर्नुभएको छ। प्रचण्ड
सापकोटाजीले आफूलाई के ठान्छन् प्रेमका खातिर, आफूलाई के ठान्छन् प्रेमका खातिर, अबलाको हात तान्छन् प्रेमको खातिर, अबलाको हात तान्छन् प्रेमका खातिर। प्रेम प्राप्ति होइन नबुझ्ने मूर्खहरूले, प्रेम प्राप्ति होइन नबुझ्ने मूर्खहरूले, प्रेम नपाए एसिड हान्छन् प्रेमका खातिर, प्रेम नपाए एसिड हान्छन् प्रेमका खातिर। आफूलाई के ठान्छन् प्रेमका खातिर, अबलाका हात तान्छन् प्रेमका खातिर। प्रेम प्राप्ति होइन नबुझ्ने मूर्खहरूले, प्रेम नपाए एसिड हान्छन् प्रेमका खातिर भनेर मिठो मुक्तक सम्प्रेषण गर्नुभयो। प्रचण्ड सापकोटाजीलाई पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो मुक्तकको लागि।
नाराजजीले मुक्तक सम्प्रेषण गर्नु।
भएको छ, म उहाँको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। धेरै दुःख लागेको छ दिल छुन नसकेर, धेरै दुःख लागेको छ दिल छुन नसकेर, सामर्थ्य चूर्ण भयो खिल थुत्न नसकेर, सामर्थ्य चूर्ण भयो खिल थुत्न नसकेर, पहरामा कुम ठेले सहे चोट कति कति, पहरामा कुम ठेले सहे चोट कति कति, चक्कर आए थच्च बसे, चक्कर आए थच्च बसे नील खप्न नसकेर, चक्कर आए थच्च बसे नील खप्न नसकेर। धेरै दुःख लागेको छ दिल छुन नसकेर, सामर्थ्य चूर्ण भयो खिल थुत्न नसकेर, पहरामा कुम ठोके सहे चोट कति कति, पहरामा कुम ठेले सहे चोट कति कति, चक्कर आए थच्च बसे नील खप्न नसकेर, चक्कर आए थच्च बसे नील खप्न नसकेर भन्दै मुक्तक सम्प्रेषण गर्नुभयो। खलबीर नाराजजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो मुक्तकको लागि।
रमेश चन्द्र घिमिरेजीले
बाको मोबाइल शीर्षकको बाल कविता सम्प्रेषण गर्नुभएको छ रमेश चन्द्र घिमिरेजीले। उहाँको कविता वाचन गर्नतर्फ लाग्दैछु। एकछिन गेम खेल्ने हो जे जे हुन्छ होस्, एकछिन गेम खेल्ने हो जे जे हुन्छ होस्, आज बाको मोबाइल हुन्छ खोसा खोस, आज बाको मोबाइल हुन्छ खोसा खोस। हिसाब गर्छु भनेर दाइले तान्नुभयो, हिसाब गर्छु भनेर दाइले तान्नुभयो, फेसबुक खोल्न काकीले कहिले जान्नुभयो, फेसबुक खोल्न काकीले कहिले जान्नुभयो, नयाँ नौलो युट्युबमा के के आएछ, नयाँ नौलो युट्युबमा के के आएछ, मोबाइल हेर्न काकालाई मन लागेछ, मोबाइल हेर्न काकालाई मन लागेछ। रेडियोले के भन्छ यसैमा सुन्छु म, रेडियोले के भन्छ यसैमा सुन्छु म, नयाँ खबर सुनेर ढुक्क हुन्छु म, नयाँ खबर सुनेर ढुक्क हुन्छु म। हजुरबाले मागेसी कसको के लाग्यो, हजुरबाले मागेसी कसको के लाग्यो, तर मोबाइल खोसेर भाइले खेलायो, तर मोबाइल मागेर भाइले खेलायो। फिल्म यसमै हेरिन्छ कतै जान्न म, फिल्म यसमै हेरिन्छ कतै जान्न म, मोबाइल छुन नदिए भातै खान्न म, मोबाइल छुन नदिए भातै खान्न म। यसो भन्दै दिदीले घुर्की लाउनुभयो, यसो भन्दै दिदीले घुर्की लाउनुभयो, फोटा हेरौँ भनेर बज्जै आउनुभयो, फोटा हेरौँ भनेर बज्जै आउनुभयो। गीत सुन्न मन छ रे कानमा लगाएर, गीत सुन्न मन छ रे कानमा लगाएर, मोबाइल माग्दै पिरोल छौ, पिरोल्छे बहिनी आएर, मोबाइल माग्दै पिरोल्छे बहिनी आएर, कति बज्यो भनेर टाइम सोध्नुभयो, कति बज्यो भनेर टाइम सोध्नुभयो, झोक चलेछ आमालाई मोबाइल खोज्नुभयो, झोक चलेछ आमालाई मोबाइल खोज्नुभयो। ब्याट्री त्यसै नसिद्ध्याउ सेल्फी खिचेर, ब्याट्री त्यसै नसिद्ध्याउ सेल्फी खिचेर, फोन गर्ने हो यसको काम अङ्क थिचेर, फोन गर्ने हो यसको काम अङ्क थिचेर। बाले यसो भन्नुभयो चुप लाइयो, बाले यसो भन्नुभयो चुप लाइयो, आखिर बाको मोबाइल बालाई बुझाइयो, आखिर बाको मोबाइल बालाई बुझाइयो। बिग्रे पनि अब त हुन्न हाम्रो दोष, बिग्रे पनि अब त हुन्न हाम्रो दोष, आज बाको मोबाइल भयो खोसाखोस, आज बाको मोबाइल भयो बबाल खोसाखोस। मैले बबाल थप्दिन चाहेँ, आज बाको मोबाइल भयो बबाल खोसाखोस, किनकि धेरैजनाले थुत्नु भएको भएर बबाल शब्द थपिदिएर मैले अझ रोचक बनाइदिएँ। रमेश चन्द्र घिमिरेजीलाई बाको मोबाइल शीर्षकको बाल कविताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी मेरो कमेन्ट बक्समा ऋषि धितालजीले कविता भरियाको वेदना कविता उपजाति छन्दमा सम्प्रेषण गर्नुभएको छ। रचना ऋषि धिताल मेरो कलमका अक्षरहरू भनेर लेख्नुहुन्छ। फुल्दैछ आहा फुलको बिहानी, फर्केर आयो सपना गरिबी। फुल्दैछ आहा फुलको बिहानी, फर्केर आयो सपना गरिबी, भन्दैछु साथी दुःखको कहानी, चलेछ हावा जुनको छ राति, चलेछ हावा जुनको छ राति। आँटो र गिट्ठा भरिया पकाऊ, आँटो र गिट्ठा भरिया पकाऊ, खाएर चाँडो अब भारी समाऊ, बोकेर डोको चढ्यो उकालो, हेरेर डाँडो भरिया डरायो, हेरेर डाँडो भरिया डरायो। भन्दैछ रोई भरिया कराई, भन्दैछ रोई भरिया कराई, छाती दुखेको छ ओहो मलाई, छाती दुखेको छ ओहो मलाई, दुख्यो भनियो म कहाँ सुनाऊ, दुख्यो भनियो म कहाँ सुनाऊ, मेरा कथाई म कहाँ सुनाऊ, मेरा कथाई म कहाँ सुनाऊ, डोको र नाम्लो कसरी उठाऊ, डोको र नाम्लो कसरी उठाऊ, अग्लो छ डाँडो कसरी म जाउँ, अग्लो छ डाँडो कसरी म जाउँ, गर्मी छ साह्रै अहिले नजाऊ, गर्मी छ साह्रै अहिले नजाऊ, भनौ त खाना कसले त देला, भनौ त खाना कसले त देला, गाह्रो छ भारी गरी खान पर्ने, यस्तो मलाई दुःख गर्न पर्ने, थाकेछ साह्रै भरिया निदायो, यो गाउँ पारी पसिना गनायो, यो गाउँ पारी पसिना गनायो, ती आँसु बग्दा दहजो बनेछ, ती आँसु बग्दा दहजो बनेछ, टेकेर आँसु सरकार हिँड्छ, बोल्दैन कोही संविधान ऐन, बढ्दैछ हत्या मन छैन चैन, बढ्दैछ हत्या मन छैन चैन। भन्दैछ हाँस्दै भरिया साथी, आफ्नो अगाडि फुलजो राखी, आकाश प्यारो घर यो छ छाती, नेपाल मेरो सिरको छ माथि, नेपाल मेरो सिरको छ छाती। गाडी चढेको सपना छ उसको, हाँसो लुकेको कविता छ जसको, सुनिन्न कथा ती उसका सुनिन्न, सुनिन्न कथा ती उसका सुनिन्न, कोही बचाऊ टुडीखेल भन्छ, कोही बचाऊ टुडीखेल भन्छ। मिठो कविताको लागि ऋषि धितालजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बीके मकाजुजीले कविता सम्प्रेषण गर्नुभएको छ, धोकेबाज मायालुलाई भनेर बीके मकाजुजी लेख्नुहुन्छ। सपना चकनाचुर भयो, सपना चकनाचुर भयो, सिसा झैँ फुट्यो, दिल टुट्यो, वर्षौंको प्यार क्षणभरमै छुट्यो। उसले अर्कै बाटो रोज्यो, ऊ अरूतिर ढल्क्यो, अरूसँग पल्कियो मलाई छोडी। मेरो मायालाई लत्याई अरू नैसँग जीवन व्यतीत गर्यो, म भने एक्लो जीवन कटाइरहेछु। सायद मेरो भाग्य फुट्यो कि विधाताले कर्म लेख्दा माया पाउने भाग्य लेख्न छुटायो। सायद प्रेममा भुइँचालो गयो, मायाको मन्दिर भत्काइदियो, हावा आए झैँ गरी कताबाट के आयो को आयो आयो उसलाई र मलाई पाखा लगाइदियो, क्षणभरमै प्रेमको ताज महल ढलाइदियो, रानी महल डुबाइदियो, किञ्चित नहल्लिने उसको मन उसको तन खलबलाइदियो, मसँगैको प्रेम खोसेर लिइगयो, ऊ अर्कैको भइदियो। छैठीमा भावीले यस्तै लेख्यो कि प्रेम पाउन लेख्न छुटायो। खैर मेरो कुनै गुनासो छैन, भाग्यमा भएन उसलाई पाइन। फेरि पनि अनगिन्ती शुभकामना पुरा होउन्, उसका सबै चाहना। म जन्मदाको एक्लो बस्न सक्छु अझै मृत्यु कुरेर एक्लो। ऊ हराभरा हुन्, उसको भाग्यमा माया नै माया भरी हुन्। बस म खुसी छु, म त उसको खुसी चाहन्छु। ढुङ्गा हान्नेलाई फुल बर्सियाउँछु, धोकेबाज मायालुलाई शुभकामना दिन्छु। सफल दाम्पत्य जीवनको सुखद भविष्यको भनेर बिके मकाजुजी लेख्नुहुन्छ। मिठो कविता धोकेबाज मायालुलाई शीर्षक राख्नुभएको मिठो कविताको लागि बिके मकाजुजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।